हिन्दू धर्ममा किन कमजोरी चाहिँ आइरहेको छ, हामीहरूका हिन्दू धर्मावलम्बीहरूको सङ्ख्यामा किन कमी भइरहेको छ, यसको विषयमा चाहिँ केही तपाईँहरूले प्रकाश पारिदिनु होला भन्ने कुरा आएको थियो र त्यही विषयवस्तुमा अलिकति म प्रस्तुत गर्न गइरहेको छु। र हामीहरूको धर्म भन्नाले सनातन वैदिक सनातन धर्म भनेर चाहिँ हामी भन्दछौँ, तर अहिले वेदोखिलो धर्ममूलम वेद प्रणीतो धर्म यधर्मस्त विपर्यत, वेदमा बताइएको कुरा, वेदले विधानबद्ध गरिएको कुरा चाहिँ गरिन्छ भने त्यो धर्म हो, वेदले निषिद्ध गरेको कुराहरू गरिन्छ भने त्यो अधर्म हो। यी कुराहरू हामीले सबैले बुझिराखेका कुरा हुन्। तर अहिले के छ त भन्दाखेरि हाम्रो वैदिक धर्मावलम्बी हामीहरूबाट चाहिँ किन कमी कमजोरी चाहिँ हामी किन घटिराखेका छौँ, हाम्रो सङ्ख्यामा किन दिन प्रतिदिन ह्रास भइरहेको छ भन्ने कुरामा हामीले चाहिँ विचार गर्दाखेरि हामीले आफ्ना कमजोरीहरू, अरूको कमजोरीहरू, अरूको कारणहरूले हामी चाहिँ यसरी कम भएका छौँ भनेर देखाउनुभन्दा पनि हामीले पहिले आफ्ना कमजोरीहरू के के छन् भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ, ती कमजोरीहरूलाई हटाउनुपर्छ। यो भनेको हाम्रो आफ्नो अधीनको कुरा हो र अरूले गरेका कुराहरूमा हामी सतर्क र सजग रहनुपर्छ भन्ने कुरा चाहिँ मेरो मनसाय छ। र हाम्रा कमजोरीहरूमा चाहिँ हामीले के बुझेका छैनौँ, हामीले के कुरालाई बिर्स्यौँ त भन्दाखेरि पारम्पर्यागतो वेद येषां स परिब्रह्मण ते शिष्टा ब्राह्मणा ज्ञेया श्रुति प्रत्यक्ष हेतव। हामीले हाम्रा ऋषिमुनिहरूले हामीलाई, हाम्रा पुर्खाहरूले हामीलाई कुन बाटो लगाएका थिए, कुन किसिमको चाहिँ उपदेश, धार्मिक उपदेशहरू गरेका थिए, हामीलाई कुन बाटो जाने भनेका थिए। अब सबैले खानेकुरा त सबैको पेटमै जान्छ, त्यो खानुको उद्देश्य के हो त भन्दाखेरि तृप्ति हुनु हो, अगाउनु हो, पूर्णता प्राप्ति गर्नु हो। तर सबै धर्मावलम्बी विभिन्न किसिमका चाहिँ श्रुति स्मृतिहरू, विभिन्न किसिमका मत मतान्तरहरूको उद्देश्य, एउटा उद्देश्य के हो त भन्दाखेरि ईश्वर प्राप्ति गर्नु। सबैको उद्देश्य त एउटै हुन्छ, तर तथापि हामीले कुन मार्गमा चाहिँ जानुपर्छ, कुन मार्गबाट चाहिँ ईश्वर प्राप्ति गर्नुपर्छ, मोक्ष प्राप्ति गर्नुपर्छ भन्ने कुरा हाम्रो ऋषिमुनिहरूले, हाम्रा आदरणीय विद्वानहरूले, हाम्रा पूर्वजहरूले हामीलाई देखाएको बाटो हामीले बिर्सिँदै गएको महसुस चाहिँ हामीले गरेका छौँ। त्यसै कारणले यहाँको एउटा बुँदामा के छ त भन्दाखेरि विभिन्न किसिमका मत मतान्तरहरू हामीहरूको यो हिन्दू धर्ममा चाहिँ उब्जिए। अहिले कतिपय हिन्दू वैदिक सनातन धर्मबाट प्रादुर्भाव भएका विभिन्न किसिमका मत मतान्तरहरू, सम्प्रदायहरूले वेदलाई आफ्नो धार्मिक वेदको रूपमा चाहिँ वेदलाई त्याग गरिसकेको अवस्था देखिन्छ। वैदिक कर्म छैन, वैदिक किसिमको उपदेशहरू छैन, वैदिक विधि विधान छैन, यस्तो किसिमको अवस्था देखिएको छ। कसैले वेदलाई सिधै चाहिँ नकारेको पाइन्छ। कुनै हाम्रा यही समाजबाट उत्पन्न भएका मत मतान्तरहरूले वेदलाई सिधै नकारेको छ, वेदलाई ईश्वरलाई सिधै नकारेको छ। यस्तो किसिमको अवस्था पनि देखिएर चाहिँ हाम्रो यो एउटै यो हाम्रो वैदिक सनातन धर्म अहिले विभिन्न सम्प्रदायमा चाहिँ विभाजित भएर हामी एक नम्बरमा चाहिँ कमजोर, हाम्रै कारणले हामी कमजोर भइरहेका छौँ। एउटा कसैलाई कुनै धार्मिक रूपले हाम्रो राष्ट्रमा चाहिँ त्यत्रो हिन्दू राष्ट्र हाम्रो पहिचानलाई गुमाउँदाखेरि पनि हामीले सशक्त रूपले चाहिँ यत्रो हिन्दू राष्ट्रको रूपमा हामी 80% 90% हिन्दू धर्मावलम्बी भनेर हामीले मानिरहेको हाम्रो गौरवको कुरा गुम्दाखेरि पनि हामीले त्यत्रा जनताहरूले हामीले सशक्त रूपमा चाहिँ आवाज उठाउन नसक्नुको कारण पनि यही हो भन्ने कुरा चाहिँ हामीलाई लाग्दछ। त्यसो भएको हुनाले हामी पहिलो नम्बरमा त हामीले आफ्नो कमजोरीलाई चाहिँ हटाएर हामी एकताबद्ध कुन सूत्रमा गाँसिएर हुन्छ, कुन कुन कुरामा समन्वय गरेर हुन्छ, हामीले एकताबद्ध गर्नुपर्छ। हामीले कुनै कुराहरू नबुझेका छौँ भने बुझ्नेहरूबाट चाहिँ हामीले ती कुराहरू बुझ्नुपर्छ। हामीले धेरै कुराहरू बुझेका छौँ, अरूले बुझेका छैनन् भनेदेखि ती अरूलाई हामीले बुझेका कुराहरू बुझाउनु पर्दछ। यसरी हामीहरू चाहिँ के हामीले चाहिँ एक सूत्रमा आबद्ध हुने एउटा अभियान चाल्नु पर्दछ। आज पनि हामी यहाँ धेरै क्षेत्रका, धेरै मठ मन्दिरका विशिष्ट विद्वानहरू धेरै क्षेत्रका यहाँ उपस्थित हुनुभएको छ। यो पनि एक किसिमको चाहिँ विशिष्ट प्रबुद्ध सभा भनेर चाहिँ नाम रहेको छ। त यस्ता किसिमका प्रबुद्ध सभा सायद योभन्दा पहिले मैले कमै मात्रामा देखेको थिएँ जस्तो लाग्छ। र यहाँ हाम्रो धर्मको उत्थान कसरी हुन्छ, हाम्रो संस्कृतिको उत्थान कसरी हुन्छ, हाम्रो परम्परा, हाम्रो वातावरणलाई हामीले कसरी विशुद्ध बनाउन सक्छौँ, हामीले आत्मा र मनलाई कसरी विशुद्ध बनाउन सक्छौँ भन्ने किसिमका कुराहरू नै यहाँबाट चाहिँ निष्कर्षको रूपमा चाहिँ निस्किउन् भन्ने यो सभाको उद्देश्य हो। सभाको उद्देश्य भएको हुनाले।
म अब यहाँ धेरै कुरा गर्नुभन्दा पनि अब मेरो चाहिँ एउटा सुझाव के छ त भन्दाखेरि हामीले पहिलो नम्बरमा आफ्नो कमजोरी चाहिँ हटाउनुपर्छ र हामीले एकताबद्ध हुने प्रयास गर्नुपर्दछ। त्यसको लागि एउटा म प्रस्ताव के राख्छु त भन्दाखेरि अब यहाँ त धेरै विषयवस्तुहरू चाहिँ यहाँ प्रस्तुत गरिएका छन्। एउटा धार्मिक एकता, विभिन्न मत मतान्तरको बिचमा हामीले के के कुराहरू समन्वय गर्न सक्छौँ, धार्मिक एकता कसरी हुन सक्छ भन्ने एउटा मात्रै विषयलाई राखेर अर्को प्रबुद्ध सभाको आयोजना हुनुपर्छ भन्ने त म एउटा मेरो धारणा व्यक्त गर्दछु। अर्को कुरा के हो त भन्दाखेरि हामीले दोस्रो नम्बरमा हामी विदेशीहरूबाट, विदेशी धर्महरूबाट चाहिँ हामी धेरै आक्रमित भइराखेको हामीलाई अर्को दोस्रो नम्बरको कुरा महसुस भइरहेको छ। एक त हाम्रो कमजोरीको कुरा आफ्नै कुरा हो, आफ्नै कुरा आफ्नो कमजोरी हटाउनुपर्छ भन्ने मेरो कुरा रह्यो। दोस्रो कुरा हामीलाई अरू बाहिरी आक्रमणबाट हामी बच्नुपर्छ। त्यसमा पनि विभिन्न किसिमका चाहिँ कुराहरू छन्, जस्तो हामीले आफ्नो शिक्षा बिर्स्यौँ, विदेशीको शिक्षामा लाग्यौँ, आफ्नो संस्कृति बिर्स्यौँ, विदेशीको संस्कृतिमा चाहिँ हामीलाई ज्यादा प्रेम, ज्यादा चाहिँ लगाव, त्यस्तो किसिमको अवस्था भयो। हामीले छोरा नानीलाई जब बोल्न सक्ने अवस्था पनि हुँदैन तब चाहिँ विदेशी शिक्षामा लगेर चाहिँ राखिदिएको हुन्छ। त्यहीँ गएर चाहिँ उसले तोतेमा गएर बोल्न थाल्छ। त्यस्तो किसिमको अवस्थामा हामीले हाम्रो शिक्षा के हो भन्ने कुरा नै बिर्सिने किसिमको अवस्था आयो। हाम्रा नानीहरूलाई हामीले दिनुपर्ने हाम्रो शिक्षा, हाम्रो परम्पराको ज्ञान हामीले दिन सकिराखेको अवस्था छैन र यो क्रम दिन प्रतिदिन बढ्दै गइरहेको महसुस भइरहेको छ। कतिपय विदेशी कुराहरूको पनि हामीले अनुसरण गर्नुपर्छ, तिनीहरूको राम्रा कुराहरूको अवलम्बन गर्नुपर्छ, यो कुरा चाहिँ सत्य हो। तर राम्रा कुराहरूको अवलम्बन गर्नुभन्दा नराम्रा कुराहरूको अवलम्बन गरेर हामीले हाम्रो नाम, हाम्रो गोत्र, हाम्रो पुर्खा, हाम्रो परम्परालाई चाहिँ मटियामेट गराउनेतर्फ हाम्रो प्रवृत्ति उन्मुख भइरहेको चाहिँ महसुस हुन्छ। त्यसो भएको हुनाले यसको विषयमा चाहिँ म चाहिँ एउटा प्रस्ताव के राख्छु त भन्दाखेरि अर्को एउटै धार्मिक विषयमा मात्रै छलफल गर्ने किसिमबाट चाहिँ एउटा धर्मसभाको आयोजना होस्। यो सनातन कुटुम्बले जुन यो अहिलेको जुन सभा राखेको छ यो त्यसको एउटा चाहिँ प्रारम्भिक रूप हो भन्ने मलाई लाग्छ। यति भन्दै म यी दुईटा शब्दहरू व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।